हो ल ठिक छ।
फोन हान त। चुत्रोको रुख यति ठुलो नि हुँदो रहेछ।
दर्शन भएर
भेडा हो।
बाबु हेर्नु न भाइ, यता यसो एक नजर। ल गोल्टिन नहाने है।
स्वामीजी कस्तो भइरहेछ माथि? फुलिरहेको र युवराज स्वामी आउँदै हुनुहुन्छ, माझी पनि।
सोनी दे नाखिदे, सोनी नाखिदे।
हामी कता जाँदैछौँ अनि के भइरहेछ अहिले?
पानी परेको छ, असिना पनि आइरहेको छ, लगभग असिना छ भुइँमा, हेर्नु त हामी देख्न सक्छौँ। तर यो पनि एकदमै आनन्द।
छन्।
हामी आज खुमै डाडा को यात्रा गर्दैछौँ स्वामीजी। र अहिले चाहिँ हामी यो रेस्ट क्याम्पमा आइपुगेका छौँ। अब यहाँबाट लगभग हाम्रो चाहिँ 1.5 घन्टाको यात्रा हुन्छ। सो अहिले चाहिँ यहाँनिर यो
लाली गुराँस
लाली गुराँस।
माथि। अब हामी पुग्ने ठाउँ
हामी पुग्ने ठाउँ चाहिँ त्यो।
लाली गुराँस, यहाँ लाली गुराँस नाचिरहेको छ। त्यस्तै उता हाम्रो माझीहरू नाचिरहनु भएको छ। ओ यस्तो पानी परिरहेको छ यता।
सही हो, सही हो।
ल
ल छिटो माथि, तपाईँ टुकुरले आउनु त छिटो। भयो।
पहिलेचोटि झुक्किएर तपाईँ विदेशी नमस्ते भनेको।
हजुर, भरिभरि त रोकिन नि पर्यो।
अलिअलि त भएन।
बिस्तारै बिस्तारै जानु।
हामी पोखरादेखि खुमै डाँडासम्मको यो यात्रामा रोमाञ्चक दृश्यसँगै एकदमै अनएक्सपेक्टेड हामी हिँड्दा हिँड्दै पानी र त्यसै गरी यो असिनाले गर्दाखेरि आज मजाले बाटोमा हिउँ जमेको छ र यो हाम्रो एउटा सौभाग्य पनि हो यस्तो हिउँ देख्न पाउनु होइन। अनएक्सपेक्टेड देख्न पाइँदैन कि भन्ने थियो।
सानो चाहिँ देखिनु भन ल।
खुमै डाँडा हुँदै मोर्चासम्मको यात्रा आइसकिएको छ, लोट्दै मोड्दै। कस्तो रह्यो यात्रा तपाईँको?
एकदमै।